बालेन एउटा व्यक्ति हो नि त हैन, तर बालेनको भिजन र सिस्टमलाई मन पराउँदाखेरि फलो गर्ने व्यक्तिहरू चाहिँ यिनीहरू हो क्या फेरि। तर यो चाहिँ देशव्यापी रूपमा छ क्या अहिले। भनिसकेपछि यो देशलाई परिवर्तन गर्न अरू कुनै टाइमै लाग्दैन हेर्नुहोस्, खालि सिस्टम मात्रै मिलाइदिने हो। र हिजोको म्यानुअल सिस्टम अहिले छैन हजुर। यहाँ चाहिँ यो देश चाहिँ किन 50 वर्ष पछि भएको जस्तो छ त भनेपछि यो लिडरसिप गतिलो नहुँदाखेरि चाहिँ हामी यसरी फसेका छौँ होइन। त्यसले गर्दाखेरि नै बालेन चाहिँ यो देशको भविष्यको प्रधानमन्त्री चाहिन्छ भन्ने हाम्रो डिमान्ड हो। यहाँ चाहिँ तपाईँको अरू नेता हो भने हामी नामै शब्दै लिन चाहन्न क्या सर, वाक्क आउँछ हेर्नुहोस् होइन। तर उहाँलाई चाहिँ हामी यहाँभित्र राखिदिन्छौँ क्या, छातीभित्र राखेर सजाउँछौँ। तर बालेन शाहको कामलाई हेरेर, लुक्सलाई हेर्नुहुन्छ भने त्यस्तो खतरा ह्यान्डसम होइन उहाँ, तर काम हेर्नुहुन्छ भने राजाभन्दा धेरै माथि बसेर काम गर्नुभएको छ क्या। तर नामको राजा होइन क्या, कामको राजा चाहियो, बालेन शाह जस्तो राजा चाहियो हामीलाई। अनि मेयरसँग पनि यतिको पावरफुल हुन्छ र मेयरले पनि यति धेरै काम गर्नु सक्छ भन्ने एउटा मेयर भन्ने मान्छे कस्तो हुँदो रहेछ उहाँले त्यसको चाहिँ आज उदाहरणसहितको देखाइदिएको छ र हामीलाई आभास भएको छ यो देशमा कति मेयर आयो कति मेयर आयो, तर मेयरको हिसाब किताब नहुँदाखेरि यस्तो पो हुँदो रहेछ त मेयर भन्ने चाहिँ बालेन शाहले देखाइदिएछ। भनेपछि यो तपाईँको मेयरले के गर्छ त भन्दाखेरि आज मैले तपाईँलाई धेरै इन्टरभ्यूमा पनि भनिसकेको छु, यो बालेन शाहको चाहिँ बिचरा अधिकारको कुरा हो भने तपाईँको ललितपुरको ऊ त्यो पुल, अनि त्यसपछि जडीबुटीको त्यो पुल, अनि त्यसपछि हात्तीको औँडाको त्यो पुल, त्यहाँदेखि यता मात्रै कार्य 30जना वडा अध्यक्षको उहाँ सिनियर हुनुहुन्छ, त्यति हो क्या। तर स्याम्पल पिस भनेको सिँगै होइन नि त, सानोबाट देखाउने हो। त्यही भएर मेयरले कति काम गर्न सक्छ र यो मान्छेलाई देशको लिडरसिप र प्रधानमन्त्री बनाइदिनु भने के गर्ने रहेछ भन्ने कुरा उहाँले देखाइदिइसकेको छ क्या। मेरो बुवाको उमेरको सरहरूले र काका जस्तो टाइपको मान्छेले मलाई कमेन्टहरू पनि गर्नुहुन्छ, भाइ बालेनलाई त घरि प्रधानमन्त्री बनाइदिन्छौ, घरि यो देशको राजालाई राजा बनाइदिन्छौ, घरि तिमीले के बनाइदिन्छौ भने तिम्रो खल्तीमै रहेछ कि क्या हो भनेर उहाँले मलाई जुन त्यहाँ कमेन्टमा लेख्नुहुन्छ क्या, त्यो कुराले मलाई चस्स घोच्छ क्या। कारण के हो भन्दाखेरि तपाईँको उमेरले हेर्दाखेरि त साँच्चीकै मेरो बुवासम्मको हुनुहुन्छ तपाईँ होइन, तर तपाईँले एउटा देश बनाउँछु भनेर आएको केटोलाई तपाईँले त्यस्तो खालको लालचना लाग्दाखेरि तपाईँ कतै त्यो पार्टीको झुन्ड त होइन। यो बालेन शाहको भन्दा पनि कामको प्रशंसा रहेछ यो होइन, किनभने यहाँ नाम त एउटा व्यक्तिको बसियो नै होइन, तर त्यो व्यक्तिले कस्तो कस्तो काम गरिरहेको छ र आज पुरै यो देशको युवाहरू किन बालेन शाहप्रति चाहिँ मोह बढेर गएको छ। आफ्नो गाडीमा चाहिँ नि बालेन शाहको फोटो राखेको छ, घरको वालमा बालेन शाहको फोटो छ होइन। भनिसकेपछि यो देशको साँच्चीकै परिवर्तन अब बालेन शाहबाट मात्रै सम्भव छ भन्ने कुराको क्लियर भइसकेको छ।
काठमाडौँ सिटीको उहाँ आज मेयर हुनुभयो। हिजोको अवस्था के थियो? अस्तव्यस्त सडक, अस्तव्यस्त टहराहरू, अस्तव्यस्त पार्किङ, ट्राफिक, हजुरहरू आफैले देख्न सक्नुहुन्छ। धुलो मैलो फोहोरको व्यवस्थापन, यसमा मैले भनिराख्न जरुरी म ठान्दिनँ, तर सबै हामी जस्ता युवाहरूले उहाँलाई साथ दिनुपर्छ, किनकि उहाँले राम्रो काम गर्नुभएको छ। उहाँको पक्षमा हामी सधैँ अगाडि उभिन तयार छौँ।
अहिले भन्दाखेरि बालेन शाह काठमाडौँको मात्र मेयर हुनुहुन्छ र त अब काठमाडौँ यत्रो विकास भइरहेछ। अब पहिलाको मेयर र अहिलेको मेयरमा धेरै भिन्नता छ नि त। अहिलेको मेयरमा अब बालेन शाहले धेरै अहिले 3-4 वर्षभित्रमै होइन, 1-2-4 वर्षभित्रमै यत्रो गरिसक्नुभयो। अब उहाँलाई अब प्रधानमन्त्री बनायो भने सिङ्गो हाम्रो देश नै परिवर्तन हुन्छ क्या, युरोप बन्छ क्या हाम्रो नेपाल नै 10 वर्षभित्र 20 वर्षभित्र युरोप नै बन्छ क्या। त्यस्तो विकास प्रेमी हुनुहुन्छ बालेन शाह, उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ भन्ने मेरो पनि धारणा हो।